समाचारमा तपाईलाई स्वागत छ। म नरेन्द्र थापा। सुरुमा समाचारका मुख्य मुख्य शीर्षकहरू। बाँकेमा शुक्रबार थप 14 जना कोरोना भाइरस संक्रमणबाट मुक्त भएर घर फर्के। तत्काल विद्यालय खोल्न संस्थागत विद्यालय युनियन इस्टु बाँकेको माग। नेपालमा शुक्रबार थप 740 जनामा कोरोना संक्रमण पुष्टि, कुल संक्रमित संख्या 15,259। श्रमजीवी पत्रकार ऐन लागू हुनुपर्ने भन्दै पत्रकार महासंघद्वारा शुक्रबार काठमाडौँमा प्रदर्शन। र राष्ट्रिय खेलकुद परिषदमा सदस्य सचिव लगायत नयाँ नियुक्ति हुने। समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। बाँकेमा शुक्रबार थप 14 जना कोरोना भाइरस संक्रमणबाट मुक्त भएर घर फर्केका छन्। राप्ती सोनारी गाउँपालिका र बैजनाथ गाउँपालिकाका 7-7 जना कोरोना संक्रमणबाट मुक्त भएका हुन्। कृषि तालिम केन्द्र खजुरा र कोरोना विशेष अस्पताल खजुरामा बसेका राप्ती सोनारीका 7 जना र बनकटुवामा बसेका बैजनाथका 7 जना डिस्चार्ज भएको जिल्ला स्वास्थ्य कार्यालय बाँकेका कोरोना फोकल पर्सन नरेश श्रेष्ठले जानकारी दिनुभयो। यो सँगै बाँकेमा कोरोना भाइरसको संक्रमणबाट मुक्त हुनेको संख्या 336 पुगेको छ। अब आइसोलेसनमा 25 जना मात्र बाँकी रहेका छन्। बाँकेमा 363 जनामा कोरोना भाइरस संक्रमण देखिएकोमा 2 जनाको भने मृत्युपछि भाइरस पुष्टि भएको थियो। नेपालगञ्ज चारबाहिनी रोड स्थित वेस्टर्न अस्पतालमा एकजना बिरामीको मृत्युपछि मृतकका आफन्तहरूले गरेको प्रदर्शनलाई लिएर नेपाल चिकित्सक संघ नेपालगञ्जले गम्भीर आपत्ति जनाएको छ। बिरामीको मृत्युको विषयलाई लिएर उपचारमा संलग्न चिकित्सक तथा समग्र चिकित्सकहरूकै मानमर्दन हुने गरी पीडितहरूले चिकित्सकलाई हत्याराको संज्ञा दिएर प्रदर्शन गरेको प्रति संघले गम्भीर आपत्ति जनाएको हो। शुक्रबार नेपालगञ्जमा पत्रकार सम्मेलनको आयोजना गरी संघले चिकित्सकहरूलाई हत्यारा जस्तो गरी लगाइएको आरोप स्वीकार्य नहुने चेतावनी समेत दिएको छ। असार 16 गते उपचारका क्रममा बर्दिया राजापुर 10 की 41 वर्षीय नारायणी बोहराको मृत्यु भएको थियो। पीडितहरूले चिकित्सकको लापरवाहीले बिरामीको मृत्यु भएको भन्दै बिहिबार नेपालगञ्जमा नाराबाजी गर्दै अस्पतालमा धरना दिएका थिए। उक्त घटना छानबिन गर्न बाँकेका सहायक प्रमुख जिल्ला अधिकारी दीर्घराज उपाध्यायको नेतृत्वमा समिति बनिसकेको छ। चित्त नबुझे कानून बमोजिम न्यायको बाटो रोज्नुको सट्टा समग्र चिकित्सकहरूलाई नै अपमानित र हतोत्साहित गर्ने गरी नाराबाजी गर्नु दुर्भाग्यपूर्ण भएको संघको भनाइरहेको छ। प्लान इन्टरनेसनल नेपालको सहयोगमा बाँके युनेस्को क्लबद्वारा कोभिड-19 विरुद्ध बाँकेमा सञ्चालन गरिएको कार्यक्रमहरूको समीक्षा बैठक शुक्रबार सम्पन्न भएको छ। शनिबार नेपालगञ्ज उपमहानगरपालिकाको सभाकक्षमा बाँके युनेस्कोले साझेदार संस्था र सरोकारवालाहरूसँग कोभिड-19 विरुद्ध बाँकेमा सञ्चालन गरिएको प्रतिकार्य कार्यक्रमको समीक्षा गरेको हो। बैठकमा नेपालगञ्ज उपमहानगरपालिकाका मेयर डाक्टर धवल शमशेर राणा, कोहलपुर नगरपालिकाका प्रमुख लुटबहादुर रावत, नरेनापुर गाउँपालिकाका प्रमुख इस्तियाक अहमद शाह, बाँकेका प्रमुख जिल्ला अधिकारी रामबहादुर कुरुमहाङ, प्लान इन्टरनेसनल नेपालकी एएम मीना पराजुली, रेडक्रसका प्रतिनिधि र अन्य सरोकारवाला प्रतिनिधिहरूको सहभागिता रहेको थियो। बाँके युनेस्कोका निर्देशक रवि तुलाधरले प्लान नेपालको सहयोगमा कोभिड-19 विरुद्ध गरिएका कार्यक्रम र क्वारेन्टाइन तथा आइसोलेसनमा स्वास्थ्य सामग्री लगायतका सामान सहयोग गरेको विषयमा जानकारी गराउनु भएको थियो। समाजमा समस्या परेको समयमा युनेस्को तथा प्लान नेपालले गरेको सहयोग र सहकार्य सराहनीय भएको नेपालगञ्ज उपमहानगरपालिकाका मेयर डाक्टर धवल शमशेर राणाले बताउनु भएको थियो।
हामीले क्वारेन्टाइन, दुईटा क्वारेन्टाइन र होल्डिङ सेन्टरहरूमा हामीले ठुलो सहयोग पायौँ। अप्ठ्यारो परे बेलामा, आपत्ति परे बेलामा प्लान र युनेस्को अगाडि आइदिएर र त्यसमा रेड क्रसको पनि सहयोग लिएर हामीलाई त्यो आपत्ति टार्ने क्रममा एउटा ठुलो समस्या टार्ने को लागि तपाईँहरू अगाडि आइदिनु भयो। त्यसको लागि म सम्पूर्ण नेपालगञ्ज महानगरपालिकाका बासिन्दातिरबाटै प्लानलाई, युनेस्कोलाई र रेड क्रसलाई सबैलाई म हृदयबाटै धन्यवाद भन्न चाहन्छु।
युनेस्को बाँकेका अध्यक्ष राजेन्द्र चौधरीका अनुसार प्लान नेपालको सहयोगमा बाँके युनेस्कोले कोभिड-19 विरुद्ध बाँके र बर्दियामा विभिन्न सहयोग कार्यक्रमहरू सञ्चालन गरेको छ। उहाँले बाँकेको जमुनामा स्थापना गरिएको होल्डिङ सेन्टरमा पनि प्लान नेपाल र युनेस्कोले आफ्नो टिम परिचालन गरेको बताउनु भएको छ। त्यसैगरी बाँके र बर्दियाका क्वारेन्टाइन र आइसोलेसनमा स्वास्थ्य सामग्री, पीपीई, थर्मल गन, सरसफाईका सामग्री तथा अन्य आवश्यक सपोर्टहरू प्रदान गरेको छ। बैठकमा सहभागीहरूले कोभिड-19 नियन्त्रणका लागि तथा कार्यक्रमका विषयमा विभिन्न सुझावहरू राख्नु भएको थियो। कोहलपुर नगरपालिका वडा नम्बर 6 मा भएको विकास निर्माणका कामहरू ढिलासुस्ती र गैर जवाबदेहिता विरुद्ध खबरदारी भन्दै स्थानीयले शुक्रबार नगरपालिका कार्यालयमा तालाबन्दी गरेका छन्। स्थानीयको बाक्लो उपस्थितिमा भएको तालाबन्दीपछि प्रतिक्रिया दिँदै कोहलपुर 6 का स्थानीय युवा नेकपा वडा नम्बर 6 का अध्यक्ष लक्ष्मण पाण्डेले ठेकेदारको ढिलासुस्ती र नगरपालिकाको गैर जवाबदेहिताका कारण तालाबन्दी लगाउन बाध्य भएको बताउनुभयो। कोहलपुर नगरपालिकामा ताला लगाउँदै वडा नम्बर 6 का स्थानीयवासी विकास निर्माणका जिम्मा पाएका ठेकेदार कम्पनीले गरेको कामप्रतिको लापरवाही र कोहलपुर नगरपालिकाको प्राविधिक पक्ष अत्यन्तै निरहीपन, गैर जिम्मेवारपन तथा चरम लापरवाहीका कारण कोहलपुर वडा नम्बर 6 लगायत सम्पूर्ण क्षेत्रका कामहरू अल्पत्र परेको भन्दै चरणबद्ध आन्दोलन गर्ने घोषणा अनुरूप शुक्रबार वडा कार्यालय तथा नगरपालिकामा तालाबन्दी गरिएको स्थानीय युवा तथा समाजसेवी शिवप्रसाद डाङ्गीले बताउनुभयो। यस विषयमा बुझ्न खोज्दा कोहलपुर नगरपालिकाका प्रमुख लुट बहादुरसँग सम्पर्क हुन सकेन भने यस विषयमा कोहलपुर नगरपालिकाका उपप्रमुख सञ्जीव कुमारी चौधरीले प्रतिक्रिया दिन चाहनु भएन। स्थानीयले यसअघि आन्दोलनका कार्यक्रमहरू सार्वजनिक गरी आइतबार कोहलपुर नगरपालिकाका प्रमुख लुट बहादुर रावत र उपप्रमुख सञ्जीव कुमारी थारूलाई ज्ञापन पत्र बुझाएका थिए। पूर्वाधार विकास कार्यक्रम अन्तर्गत संघीय सांसद महेश्वर गहतराजले संसद विकास कोष मार्फत कोहलपुर नगरपालिका वडा नम्बर 6 को दिव्या विद्या सदन विद्यालय स्कुलदेखि दक्षिण नहरसम्म जाने बाटो कालेपत्रे, सोही सडकको बर्को बोर्डदेखि नमस्ते नेपाल यातायात प्रणालीसम्म जाने बाटो कालोपत्रे, कोहलपुर 6 कै शिव मन्दिरदेखि बुद्ध चोक जाने बाटो कालोपत्रे, नगरको गौरवको आयोजना अन्तर्गतको बाटो कालोपत्रे लगायतका कामहरू ठेक्कामा लिएका निर्माण कम्पनीहरूले चरम लापरवाही गरेकोले स्थानीयवासीहरूले आरोप लगाउँदै आएका छन्। भारतबाट अवैध रूपमा भित्र्याइएको सुर्तीजन्य सामग्री प्रहरीले बरामद गरेको छ। सशस्त्र प्रहरीले भारतबाट भित्र्याउँदै गरेको अवैध सुर्तीजन्य सामग्री बरामद गरेको छ। सशस्त्र प्रहरी बल नम्बर 30 गण बागेश्वरी बाँकेको गस्ती टोलीले शुक्रबार बिहान भारतबाट अवैध रूपमा बाँकेमा भित्रिँदै गरेको ठूलो परिमाणको सुर्तीजन्य सामग्री बरामद गरेको हो। विशेष सूचनाका आधारमा सशस्त्र प्रहरी सहायक निरीक्षक तीर्थ भाटको कमान्डको टोलीले डुडुवा गाउँपालिका वडा नम्बर 1 को रामपुर भन्ने स्थानबाट सुर्तीजन्य सामग्री सहित दुईवटा भारतीय नम्बर प्लेटका मोटरसाइकल बरामद गरेको हो। मोटरसाइकल बरामद गरिए पनि चालकहरू भागेका थिए। बरामद गरिएका सुर्तीजन्य सामग्रीमा सुपर पावर सुर्ती 1300 पोका, बिडी 387 पोका, कमला पसन्द 100 डिब्बा, किशोरीलाल सुर्ती 11 पोका, नेस्ले 36 डिब्बा र तस्करीमा प्रयोग भएको दुईवटा मोटरसाइकल रहेको सशस्त्र प्रहरीले जनाएको छ। बरामदी सामग्रीको मूल्य 3,63,515 रुपैयाँ बराबरको रहेको सशस्त्र प्रहरी बल नम्बर 30 गणले जानकारी दिएको छ। कोरोना भाइरस महामारी समयको लकडाउनमा सशस्त्र प्रहरी बाँकेले करिब 14 लाख बराबरको अवैध सामग्री बरामद गरिसकेको छ। बरामद गरिएका सामग्रीलाई भन्सार कार्यालय बुझाइएको सशस्त्र प्रहरीले जनाएको छ। संस्थागत विद्यालय युनियन इस्टु बाँकेले तत्काल विद्यालय खोल्न माग गर्दै आन्दोलन गरेको छ। इस्टुले सरकारलाई दबाब दिन शुक्रबार नेपालगञ्जमा र्याली समेत निकालेको छ। पुष्पलाल चौकदेखि सुरु भएको र्याली सुर्खेत रोड हुँदै बीपी चोकमा पुगेर कोण सभामा परिणत भएको थियो। कोण सभालाई सम्बोधन गर्दै इस्टुका केन्द्रीय उपाध्यक्ष उमेश सापकोटाले लकडाउनका कारण लामो समयसम्म शिक्षकहरूले तलब नपाएको भन्दै सञ्चालकहरूले तत्काल तलब उपलब्ध गराउनु पर्ने बताउनुभयो। लकडाउनका कारण समस्यामा परेका शिक्षकहरूलाई सहयोग गर्नुको साटो विद्यालय सञ्चालकहरूले पारिश्रमिक नदिएर थप अप्ठ्यारोमा पारेको उहाँको भनाइ छ। कोण सभालाई केन्द्रीय सदस्य गमबहादुर डाँगी, प्रदेश 5 का इन्चार्ज वामदेव ओली, जिल्ला अध्यक्ष मुना हमाल लगायतले सम्बोधन गर्नुभएको थियो। राष्ट्रिय समाचार र खेल समाचार अझ बाँकी नै छन्, केही बेर व्यापारिक विश्राम।
नमस्कार, म मधुसूदन श्रेष्ठ, वार्ड नम्बर 12।
के तार
मेरो बच्चा मेरो मुटुको टुक्रा थियो।
यो हो कि
थाहा भएर ऊ कहिले दुर्व्यसनको लतमा फस्यो। लतमा फसेपछि उसले धेरै दुख पायो।
तेरो दशा।
यतिसम्म हामी आजिज भयौँ कि यो अब मरे पनि हुन्थ्यो झैँ लाग्थ्यो। सम्झाउँदा सम्झाउँदा थाकेका थियौँ। हामी कहीं कतै सिप नचलेपछि सुधार गृहमा राख्ने निर्णयमा पुग्यौँ।
यसैमा राखिराखे त सुनाइदिइहाल्छु।
त्यहाँ राखेपछि छोरालाई धेरै सुधार भएको छ। कहिलेकाहीँ भेट गर्न जान्छौँ। उसको सुधारिएको जीवन देख्दा खुसीले मन प्रफुल्ल हुन्छ। निराशाबाट अहिले आशाको दियो बलेको छ। म सुधार गृहलाई धन्यवाद दिन चाहन्छु, किनकि मेरो छोरो जस्ता कैयौँ छोराहरूलाई सुधार गृहले नयाँ जीवन, नयाँ प्रेरणा दिएको छ। धन्यवाद।
नेपालगञ्ज उपमहानगरपालिका सहारा हाउस, सामना पुनर्स्थापना केन्द्र, नवकिरण पुनर्स्थापना केन्द्र, प्रेरणा पुनर्स्थापना केन्द्र, परिवर्तन समूह पुनर्स्थापना केन्द्र, प्रयास नेपाल पुनर्स्थापना केन्द्र, नयाँ आशा पुनर्स्थापना केन्द्र, आरम्भ पुनर्स्थापना केन्द्र, समर्पण पुनर्स्थापना केन्द्र, नवदृष्टि महिला पुनर्स्थापना केन्द्र र सारथी महिला पुनर्स्थापना केन्द्रद्वारा जनहितमा जारी सन्देश। कोरोना भाइरस कोभिड-19 बारे सर्वसाधारणका लागि स्वास्थ्य सन्देश। ज्वरो आएमा, खोकी लागेमा वा श्वास फेर्न गाह्रो भएमा नजिकको स्वास्थ्य केन्द्रमा सम्पर्क गर्नुहोस्। खोक्दा, आछ्यु गर्दा नाक, मुख टिस्यु पेपर वा कुइनाले छोप्ने। बेला बेलामा साबुन पानीले हात मिची मिची धुने वा अल्कोहल भएको सेनिटाइजर प्रयोग गर्ने। हात मिलाउनु वा अङ्कमाल गर्नुको सट्टा नमस्कार गर्ने। भीडभाड भएको ठाउँमा नजाने।
बिन्देश्वरी वर्मा कुर्मी, जानकी गाउँपालिका वडा नम्बर 3, बाँके।
विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। नेपालमा शुक्रबार थप 740 जनामा कोरोना भाइरसको संक्रमण देखिएको छ। देशका विभिन्न प्रयोगशालामा गरिएको परीक्षणका क्रममा थप 740 जनामा कोरोना भाइरसको संक्रमण पोजिटिभ देखिएको हो। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले नेपालमा संक्रमितको संख्या 15,259 पुगेको जानकारी दिनुभयो। शुक्रबार 823 जना उपचारपछि निको भएर डिस्चार्ज भएका छन्। यो सहित डिस्चार्ज हुनेको संख्या 6143 पुगेको प्रवक्ता गौतमले जानकारी दिनुभयो। त्यस्तै नेपालमा थप एकजनाको कोरोना संक्रमितको मृत्यु भएको छ। नयाँ बानेश्वर निवासी 85 वर्षीय पुरुषको मृत्यु भएको हो। स्वास्थ्य मन्त्रालयका प्रवक्ता गौतमले उक्त रक्तचाप र पार्किन्सनका ती बिरामीको एक निजी अस्पतालमा उपचारका क्रममा मृत्यु भएको जानकारी दिनुभयो।
96 मध्ये यसमा पनि प्राप्त भएको छैन। पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठानमा 183 मध्ये 2 पोजिटिभ हुनुहुन्छ। प्रादेशिक क्षयरोग केन्द्र प्रयोगशालामा 317 मध्ये 13 पोजिटिभ। प्रादेशिक जनस्वास्थ्य प्रयोगशाला रूपन्देहीमा 99 मध्ये 1 पोजिटिभ। भेरी अस्पताल नेपालगञ्जमा 350 मध्ये 28 पोजिटिभ। राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठान दाङमा 33 मध्ये 8 पोजिटिभ। सुर्खेती प्रादेशिक अस्पतालमा आरटीपीसीआर भएको छैन गएको 24 घण्टामा। जुम्ला कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानमा एकजना मध्ये एकजना पोजिटिभ। दैलेख प्रयोगशालामा 114 मध्ये 10 पोजिटिभ।
यो सहित नेपालमा कोरोना संक्रमितको मृत्युको संख्या 32 पुगेको छ। हाल 35,472 जना क्वारेन्टाइनमा रहेका छन्।
नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले नेपाल विद्यार्थी संघले गाउँ गाउँका विद्यालयसम्म पुगेर संगठन निर्माण गर्नुपर्ने बताउनु भएको छ। कंग्रेसका सभापति एवं पूर्व प्रधानमन्त्री गिरिजा प्रसाद कोइरालाको 96औं जन्म जयन्तीका अवसरमा शुक्रबार नेवी संघ केन्द्रीय समितिले आयोजना गरेको रक्तदान कार्यक्रममा उहाँले नेवी संघको नेतृत्व जिल्ला र गाउँसम्म पुगेर संगठन निर्माण गर्नुपर्नेमा जोड दिनुभयो। काठमाडौँमा बसेर नेता नेताको घरमा पुग्नुभन्दा जिल्ला, गाउँ, क्याम्पस र विद्यालय पुगेर संगठन निर्माणमा लाग्नुपर्ने उहाँको भनाइ छ। नेवी संघमा अहिले संगठन निर्माणभन्दा पनि नेताहरूको घर घरमा धाउने प्रवृत्ति बढ्दै गएको उहाँको भनाइ थियो। उहाँले संगठनलाई बलियो बनाउनु पर्नेमा पनि जोड दिनुभयो।
लाज पनि छैन, बोल्दाखेरि ढङ्ग पनि छैन, कहाँ डिस्ट्राक्सन छ यहाँ? त्यस कारण यो कुरा अहिले खतरा रोग आएको छ यो, यसमा चाहिँ नि चिच्या ठुल्ठुलो स्वर गरेर के हुनेवाला छैन। सोसल डिस्ट्यान्सिङ गर्नुहोस्, यो यस्तो टाँसिएर बस्ने अनि हुन्छ यो कोरोना समातिहाल्यो नि। वास्तवमा कहीँ कहीँ कार्यक्रम नगरे पनि हुन्छ, ठुलो ठाउँमा गरे हुन्छ, सानो गरे हुन्छ। अहिले बेला कसैले सबै कार्यक्रम गर्न छोडिसकेका छन्, हामी मात्रै गर्नुपर्ने, वार्ता उठाउनुपर्ने, भाषण गर्ने बारेमा विद्यार्थीले बोकेर भाषण गरिहाल्नुपर्ने, वार्ता जान्ने भइहाल्नुपर्ने। अहिले कुरा के होइन, कुरो के सबै कुरा हुन्छ, देशको पूर्णता हुन्छ, सबै तन्त्रको पूर्णता हुन्छ, सबै कुरा पूर्णता हुन्छ। नेपाल विद्या अब नेपाली काङ्ग्रेसको अधिवेशन भइरहेको छ, त्यस कारण त्यो चाहिँ कुरा हुँदै गर्छ। त्यो अब यसमा केही समस्या छन्, बाहिरबाट आएका भनेर जाने विद्यार्थी आपसमा मिले आफूलाई समस्या हुँदैन नि, आफ्नो झगडा गरेका गरेछन्। म नेविसुको विद्या सभापति हो, 3 पल्ट प्राइम मिनिस्टर भइसक्यो, म 4 पल्ट भइसक्यो।
नेवी संघका अध्यक्ष राजीव ढुङ्गानाले कोभिड-19 का कारण समस्यामा परेका विद्यार्थीलाई सरकारले राहत दिन नसकेको तथा बन्दाबन्दीका समयमा पेट्रोलियम पदार्थको मूल्य वृद्धि गरेर जनतालाई दुःख दिएको आरोप लगाउनुभयो।
समापन गरिदिनु हुनको निम्ति यो समापनपछि।
जनताका अधिकारलाई संकुचित गर्ने प्रयत्न वर्तमान सरकारले गर्दैछ भनेर हल्ला खल्ला भरमा चल्न थालेको छ। खबरदार राष्ट्रपतिज्यू, सरकारले ल्याएको जस्तो सुकै सिफारिसलाई रातारात गएर अनुमोदन गर्ने केपी ओलीको कार्यकर्ताका रूपमा त्यो राष्ट्रपति जस्तो सम्मानित संस्थालाई केपी ओलीको कार्यकर्ताका रूपमा उभ्याउने प्रयत्न गर्नुभयो भने अब राष्ट्रपतिलाई पनि नेपाली जनताले छोड्नेवाला छैनन्।
नेवी संघका महामन्त्री दीपक भट्टराईले विद्यार्थीको हकहितका लागि स्थापित नेवी संघले गाउँसम्म पुगेर संगठन विस्तार गर्ने बताउनुभयो। कार्यक्रममा 70 भन्दा बढी विद्यार्थीले रक्तदान गरेका थिए। श्रमजीवी पत्रकार ऐन लागू हुनुपर्ने र पेशागत सुरक्षाको ग्यारेन्टी गर्नुपर्ने भन्दै नेपाल पत्रकार महासंघले शुक्रबार काठमाडौँमा प्रदर्शन गरेको छ। कोरोना महामारी र लकडाउनलाई देखाएर श्रमजीवी पत्रकार ऐन नभएको र पेशागत सुरक्षाको ग्यारेन्टी हुन नसकेको भन्दै महासंघको नेतृत्वमा काठमाडौँको बबर हलमा प्रदर्शन गरिएको हो। बन्दाबन्दीको अवधिमा श्रमजीवी पत्रकारलाई निष्कासन गर्ने, बेतलबी विदामा राख्ने, पारिश्रमिक कटौती गर्ने, काम गर्ने वातावरण नदिने, जिम्मेवारविहीन गराउने जस्ता जटिल समस्या देखिएको महासंघको भनाइ छ। समस्या देखिएका संचार गृहमा असार 20 गतेदेखि आकस्मिक रूपमा धरना, घेराउ र कालो ब्यानर राख्ने लगायतका विरोध कार्यक्रमका कार्यतालिका तय गरिएको महासंघका अध्यक्ष गोविन्द आचार्यले जानकारी दिनुभयो।
साङ्केतिक रूपमा एउटा सङ्गठनात्मक रूपमा प्रतिनिधिहरूलाई मात्रै यहाँ बोलाएका थियौँ। हामी फोन गरेर कसैलाई पनि यो आन्दोलनमा आउनुहोस् भनेर कसैलाई पनि भनेका थिएनौँ। त्यति हुँदाहुँदै पनि सूचनाको आधारमा यहाँ जम्मा भएर जुन ऐक्यबद्धता जनाउनु भयो, यसप्रति म तपाईँहरू सबैलाई हार्दिक सबभन्दा पहिले आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु र आगामी दिनका हाम्रा कार्यक्रमहरूमा पनि यस्तै सहभागिताको अपेक्षा गर्न चाहन्छु।
लकडाउनको कारण देखाएर मिडिया हाउसले निकाल्ने बेतलबी विदामा राख्ने, तलब नदिने जस्ता गतिविधि बढेपछि आन्दोलन गर्नु परेको महासंघले जनाएको छ। संस्कृति पर्यटन नागरिक उड्डयन मन्त्रालयले लकडाउनमा अवधिमा पर्यटन क्षेत्रमा 41 अर्बको क्षति हुने अनुमान गरेको जनाएको छ। शुक्रबार सिंहदरबारमा चैत्र 11 गतेदेखि हालसम्मको प्रगति विवरण सार्वजनिक गर्दै मन्त्रालयले पर्यटन बोर्ड र नागरिक उड्डयन प्राधिकरणले गरेको अध्ययन अनुसार मासिक 10 अर्ब क्षति भएको अनुमान गरिएको जनाएको हो। हालसम्म 34 अर्ब क्षति भएकोमा साउन 7 सम्मको लकडाउनमा थप 7 अर्ब खर्च भई कुल 41 अर्ब क्षति हुने अनुमान गरिएको पर्यटन मन्त्री योगेश भट्टराईले बताउनुभयो।
मन्त्रालयले हवाई क्षेत्रमा भएको नोक्सानीको विवरण अर्थ मन्त्रालयमा पठाएको जनाएको छ। जसअनुसार पुनर्कर्जाका लागि 5% ब्याज दरमा कोषबाट ऋण दिने व्यवस्था भएको, होटलको लागि भ्याट दाखिला गर्ने समयावधि 2 महिनाबाट बढाएर 4 महिना पुर्याएको लगायतका छन्। मन्त्रालयले लकडाउनको समयमा पर्यटन क्षेत्र ठप्प भए पनि उद्धार र विकासका कामलाई निरन्तरता दिइएको बताएको छ। पर्यटन मन्त्री योगेश भट्टराईले पर्यटन क्षेत्र खोल्ने विषयमा निजी क्षेत्रका व्यवसायीसँग छलफल भइरहेको बताउनुभयो। मन्त्री भट्टराईले लकडाउनको समयमा विमानस्थलको कामले निरन्तरता पाएको जानकारी पनि दिनुभयो। कोभिड-19 को प्रतिकूलका बावजुद राष्ट्रिय गौरवका आयोजनाहरूमध्ये पोखरा अन्तर्राष्ट्रिय विमानस्थल तथा गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल र त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा लकडाउनको अवधिमा पनि निर्माणका कामहरूलाई निरन्तरता दिइएको मन्त्री भट्टराईले बताउनुभयो। उहाँले पर्यटन बोर्डको समन्वयमा चैत्र 11 गतेदेखि देशभर लकडाउन भएको कारण नेपालभित्र अल्पत्र परेका विदेशीहरूलाई हवाई मार्गबाट 950 र सड़क मार्गबाट 879 विदेशी नागरिकलाई सड़क यातायात मार्फत उद्धार गरिएको बताउनुभयो। यस्तै देशको अर्थतन्त्रलाई ध्यानमा राख्दै बजेट मार्फत 50 अर्बको पुनर्कर्जाका लागि कोष बनाइएको मन्त्रालयले जनाएको छ। पर्यटन क्षेत्रमा परेको असरलाई कसरी सम्बोधन गर्ने भनेर कोष बनाइएको मन्त्री भट्टराईले जानकारी दिनुभयो। कोरोना महामारीको अवस्थामा आफूहरूलाई मौखिक रूपमा निकालिएको भन्दै शिक्षकहरू आन्दोलित भएका छन्। संस्थागत विद्यालय शिक्षक युनियन राष्ट्रिय समितिको आयोजनामा शिक्षकहरूले शुक्रबार काठमाडौँको माइतीघरमा विरोध प्रदर्शन गरेका हुन्। उनीहरूले बिना कारण कामबाट निकाल्ने क्रम बन्द हुनुपर्ने माग राखेका छन्। त्यस्तै लकडाउनको अवधिको सेवा सुविधाका साथै तलब दिनुपर्ने माग पनि गरेका छन्। निजी विद्यालयका शिक्षकहरू समस्यामा पर्दा पनि सरकार मौन रहेको भन्दै उनीहरूले आपत्ति जनाएका छन्। आफूहरूको जायज माग पूरा गर्न विरोधका कार्यक्रमलाई निरन्तरता दिने समितिले जनाएको छ। भाडावाला समाज, ट्याक्सी चालक लगायत विभिन्न 10 संघ तथा संस्थाहरूले लकडाउन अवधिभरको व्यवसायिक कर, घर भाडा, शैक्षिक संस्थाको शुल्क, बिजुली, खानेपानी र इन्टरनेटको महसुल मिनाहा गर्नुपर्ने लगायतका माग राख्दै ललितपुरमा कोणसभा गरेको छ। कोरोना पीडित संघर्ष समिति नै बनाएर भाडावाला सरोकार समाज नेपाल, नेपाल होस्टेल एसोसिएसन, स्वास्थ्य विज्ञान व्यवसायी महासंघ, मझौला व्यापार व्यवसायी महासंघ, खुस व्यवसायी संघ लगायतले विभिन्न माग अघि सार्दै शुक्रबार ललितपुरको लगनखेलमा कोणसभा गरेका हुन्। त्यसअघि उनीहरूले विद्युत महसुलमा छुट दिनुपर्ने भन्दै लगनखेल स्थित विद्युत प्राधिकरणको कार्यालयमा धरना दिएका थिए। किसानलाई समयमै मल, बिउ बिजन उपलब्ध गराउन, वैज्ञानिक भाडादर कायम गर्न र भाडावाला आयोग गठन गर्न र बैंक तथा वित्तीय संस्थाको ब्याज मिना गर्न पनि माग गर्दै विरोधका कार्यक्रमलाई निरन्तरता दिएको भाडावाला सरोकार समाज नेपालका अध्यक्ष विष्णुजङ बस्नेतले बताउनुभयो। कोरोनाका कारण लामो समय लकडाउन भएको र सोही अवस्थामा अझै पनि सामान्य नभइसकेकोले आफूहरू निकै मर्कामा परेकाले दबावमूलक कार्यक्रम गर्नु परेको उनीहरूको भनाइ छ। हामी समाचारको अन्ततिर छौं। अब खेल समाचार। नयाँ खेलकुद विकास ऐन 2077 अनुसार राष्ट्रिय खेलकुद परिषदमा नयाँ नेतृत्व पाउने भएको छ। ऐन कार्यान्वयनमा आएपछि युवा तथा खेलकुद मन्त्री जगत बहादुर विश्वकर्मा आफै अन्यलमा पर्नु भएको थियो। ऐन राष्ट्रपति विद्यादेवी भण्डारीबाट गत साता प्रमाणीकरण हुँदै राष्ट्रिय खेलकुद परिषदका बहालवाल पदाधिकारी आफ्नो अवधिसँगै यथावत रहने बताउनु भएको थियो। तर मन्त्री विश्वकर्माले भने कानूनी विज्ञहरूसँगको परामर्शपछि नयाँ ऐन अनुसार नै नियुक्ति गर्नुपर्नेमा प्रष्ट भएको बताउनुभयो। नयाँ ऐन लागू भएसँगै पुरानो नियुक्तिको कोही पनि नरहने भन्ने प्रष्ट भएको भन्दै मन्त्री विश्वकर्माले अब सबै नियुक्ति नयाँ ऐन अनुसार नै हुने बताउनुभयो। मन्त्री विश्वकर्माले अब ऐन अनुसार तत्काल नयाँ सदस्य सचिवको नियुक्ति प्रक्रिया अघि बढ्ने पनि जानकारी दिनुभयो। नयाँ ऐनमा राखेपको सदस्य सचिव रिक्त भएमा अर्को सदस्य सचिव नियुक्त नभएसम्मको लागि मन्त्रालयले संघीय निजामती सेवाको राजपत्राङ्कित प्रथम श्रेणीको कर्मचारी वा परिषदको वरिष्ठतम कर्मचारीलाई सदस्य सचिवको रूपमा काम गर्ने गरी तोक्न सक्ने व्यवस्था रहिआएको छ। नयाँ ऐनमा सदस्य सचिवले हाल प्रयोग गर्दै आएको एकल अधिकारको पनि अन्त्य भएको छ। सदस्य सचिवले प्रयोग गर्दै आएको अधिकार अब 7 सदस्यीय कार्य समितिले प्रयोग गर्ने बताइएको छ। युवा तथा खेलकुद मन्त्रालयका सचिवको संयोजकत्वमा रहने छनौट समितिको सिफारिसमा राष्ट्रिय खेलकुद परिषद सदस्य सचिव सरकारले नियुक्त गर्ने व्यवस्था छ। सदस्य सचिवको एकल अधिकार कार्यकारी समितिमा सार्ने, राखेप जस्तै संयन्त्र प्रदेश र स्थानीय तहले निर्माण गर्न सक्ने लगायतका प्रावधान ऐनमा उल्लेख छ। अहिलेलाई बागेश्वरी समाचार सकिएको छ। समाचार सक्नुअघि प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। बाँकेमा शुक्रबार थप 14 जना कोरोना भाइरस संक्रमणबाट मुक्त भएर घर फर्के। तत्काल विद्यालय खोल्न संस्थागत विद्यालय युनियन इस्टु बाँकेको माग। नेपालमा शुक्रबार थप 740 जनामा कोरोना संक्रमण पुष्टि, कुल संक्रमित संख्या 15,259। श्रमजीवी पत्रकार ऐन लागू हुनुपर्ने भन्दै पत्रकार महासंघद्वारा शुक्रबार काठमाडौँमा प्रदर्शन। र राष्ट्रिय खेलकुद परिषदमा सदस्य सचिव लगायत नयाँ नियुक्ति हुने। हवस् त बागेश्वरी समाचारबाट म नरेन्द्र थापा बिदा हुन्छु। घरमै बसौँ, सुरक्षित रहौँ, हेर्दै गर्नुहोस् बागेश्वरी टेलिभिजन। नमस्कार।